सबैजना बसिदिनु है त, सबैजना एकभन्दा पछाडि बसिदिनु होला साथीहरू, सबै भएर है, सबैजना माइक कसैले पनि पाउनु न है, सबैजना सबै भएर बसिदिनुहोस् है। माइकको लागि झगडा नगरिदिनु। हामी यहाँ तपाईँहरू सबैजना एकबद्ध भएर लड्न आएका छौँ। त्यो कारणले गर्दाखेरि हामी सबै युनिटीमा जानुपर्छ है। सबैजना बसिदिनु साथीहरू, सबैजना बसिदिनुहोस्।
ल्याएको के फाइदा नबोल्नु।
साथीहरू सबैजना बसिदिनुहोस्, बसिदिनुहोस्। सबैजना बसौँ, बसौँ, सबैजना बसौँ है। यदि सबै भएर बसौँ, सबै भएर बसौँ साथीहरू। ए अलि पछि पछि जाउँ हामीहरू। यदि कसैले राजनीतिक एजेन्डा बोकेर आउँछ भने त्यसको धुलाइपिटी हामी आफै आफ्नो देशको लागि यो आन्दोलन भाड्न खोज्छ भने त्यसलाई हामी त्यो नालायक उसमा पुर्याउन चाहन्छौँ। तपाईँहरू सबैजना सभ्य भएर हाम्रो आन्दोलन भव्य बनाउनुपर्छ। अनुशासन नागरिक भएर हामी यहाँ आन्दोलन गर्न आएको हो, कुनै राजनीतिक एजेन्डा बोकेर कुनै पार्टीको प्रचार गर्न आएको होइनौँ। सबैजनाले अनुशासन भएर बसिदिनु होला। सबैजना बसौँ, बसौँ, बसौँ।
बसौँ गाइस, बसौँ, बसौँ, बसौँ। कसैलाई केही चाहियो भने हामीलाई भनिहाल ल, यस्तो ज्याकेट लगाएको हुन्छ ल। पानी चाहियो, पानी ल्याइदिनु।
उठ, बस्ती बस्तीबाट उठ। गाउँ गाउँबाट। गाउँ गाउँबाट उठ। गाउँ गाउँबाट उठ। यो देशको मुहार। गीत बजाउँदा हुन्छ कि नै? होइन, यो गीत गाउने भनेको। We are the movement. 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 We are the movement.
ताली, ताली।
We are the movement. We are the movement. We are the movement.
ए, बसो, ए, बसो, बसो, ए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सबैजना बसिदिनु है त। सबैजना योभन्दा पछाडि बसिदिनु होला साथी।
सबै भएर है, सबैजना माइक कसैले पनि पाउनुहुन्न है, सबैजना सबै भएर बसिदिनुहोस् है। माइकको लागि झगडा नगरिदिनु। हामी यहाँ तपाईँहरू सबैजना एकबद्ध भएर लड्न आएका छौँ। त्यो कारणले गर्दाखेरि हामी सबै युनिटीमा जानुपर्छ है। सबैजना बसिदिनु साथीहरू, सबैजना बसिदिनुहोस्।
यहाँको के फाइदा नबोल्नु?
साथीहरू सबैजना बसिदिनुहोस्, बसिदिनुहोस्। सबैजना बसौँ, बसौँ, सबैजना बसौँ है। एबी सबै भएर बसौँ, सबै भएर बसौँ साथीहरू। ए अलि पछि पछि जाउँ हामीहरू। यदि कसैले राजनीतिक एजेन्डा बोकेर आउँछ भने त्यसको धुलाइपिटी हामी आफै आफ्नो देशको लागि यो आन्दोलन भाड्न खोज्छ भने त्यसलाई हामी त्यो नालायक उसमा पुर्याउन चाहन्छौँ। तपाईँहरू सबैजना सभ्य भएर हाम्रो आन्दोलन भव्य बनाउनुपर्छ। अनुशासन नागरिक भएर हामी यहाँ आन्दोलन गर्न आएको हो, कुनै राजनीतिक एजेन्डा बोकेर कुनै पार्टीको प्रचार गर्न आएको होइन। सबैजनाले अनुशासन भएर बसिदिनु होला। सबैजना बसौँ, बसौँ, बसौँ।
बसौँ गाइस, बसौँ, बसौँ, बसौँ। कसैलाई केही चाहियो भने हामीलाई भनिहाल ल, यस्तो ज्याकेट लगाएको हुन्छ ल। पानी चाहियो? पानी ल्याइदिनु।
बस्तीबाट उठ, बाट उठ, बस्ती बस्तीबाट उठ। गाउँ गाउँबाट, गाउँ गाउँबाट उठ, गाउँ गाउँबाट उठ। यो देशको गीत बजाउँदा हुन्छ कि नै? होइन, यो त गीत गाउने भनेको। We are the movement. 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 We are the movement.
ताली ताली।
We are the movement. We are the movement. We are the movement. We are the movement. We are the movement.
ए बसो, ए बसो, बसो।
दर्शकवृन्द, अहिलेसम्म पनि दोहोरो झडप भइरहेको छ, हानाहान भइरहेको छ संसद बाहिर, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अश्रु ग्यास प्रहार भइरहेको छ। अहिले दिउँसोको 3:30 भइसक्यो, अहिलेसम्म पनि युवाहरू र प्रहरीबीच झडप हानाहानको स्थिति सिर्जना भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रहरीले गोली हानिरहेको छ भने अश्रु ग्यास हानिरहेको छ। युवाहरू भित्र छिर्नको लागि हर प्रयास गरिरहेका छन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो जेनजी युवाहरूको आन्दोलन, पहिलो दिनको आन्दोलन हेर्न सक्नुहुन्छ दर्शकवृन्द। सडक पुरै भरिएको छ, हेर्न सक्नुहुन्छ। नेपाली सेनाको गाडीलाई रोकिएको छ कर्फ्यू आदेश जारी भएपछि र रेड क्रस सोसाइटीको एम्बुलेन्स पनि आइरहेको छ, हेर्न सक्नुहुन्छ। र यता अगाडि नेपाली सेनालाई खटाइएको थियो, कर्फ्यू आदेश जारी गरेर उहाँहरूलाई पनि हटाइएको छ र नेपाली सेनालाई साथ दिनको लागि आग्रह गर्दै जेनजी युवाहरूले प्रदर्शन गरिरहेका छन्। अगाडि सम्झाइ बुझाइ गरिरहेका छन्। प्रहरीले गोली चलायो, सेनाको साथ चाहियो भन्दै नेपाली सेनाको साथ मागिरहेका छन् युवाहरूले। ढुङ्गामुढा प्रहार भइरहेको छ।
युवाहरूको जमात दर्शकवृन्द, अहिले बानेश्वरको अवस्था तनावग्रस्त बनिसकेको छ। हेर्न सक्नुहुन्छ, नेपाली सेनाको गाडीलाई त्यहाँ रोकिएको छ भने अहिलेसम्म दोहोरो हानाहान र जाडोको स्थिति सिर्जना भइरहेको छ। प्रहरीले अझै पनि युवाहरूमाथि गोली हानिरहेको छ, अश्रु ग्यास हानिरहेको छ। अब यो आन्दोलन अझै अझै चर्कने देखिन्छ। दर्शकवृन्द, जसरी पनि संसद भवन कब्जा गर्ने युवाहरूको आजको सपना छ र प्रधानमन्त्री विरुद्ध नाराबाजी, नेताहरू विरुद्ध नाराबाजी गर्दै उहाँहरू संसद भवनतर्फ अगाडि बढिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ।
को हो उसै हुने होला।
आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हेर्न सक्नुहुन्छ युवाहरूको जमात दर्शकवृन्द, अहिले बानेश्वरको अवस्था तनावग्रस्त बनिसकेको छ। हेर्न सक्नुहुन्छ नेपाली सेनाको गाडीलाई त्यहाँ रोकिएको छ भने अहिलेसम्म दोहोरो हानाहान र जाडोको स्थिति सिर्जना भइरहेको छ। प्रहरीले अझै पनि युवाहरूमाथि गोली हानिरहेको छ, अश्रु ग्यास हानिरहेको छ। अब यो आन्दोलन अझै चर्कने देखिन्छ दर्शकवृन्द। जसरी पनि संसद भवन कब्जा गर्ने युवाहरूको आजको सपना छ। र प्रधानमन्त्री विरुद्ध नाराबाजी, नेताहरू विरुद्ध नाराबाजी गर्दै उहाँहरू संसद भवनतर्फ अगाडि बढिसक्नुभएको छ, हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द, अहिलेसम्म पनि दोहोरो झडप भइरहेको छ, हानाहान भइरहेको छ संसद बाहिर। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अश्रु ग्यास प्रहार भइरहेको छ। अहिले दिउँसोको 3:30 भइसक्यो। अहिलेसम्म पनि युवाहरू र प्रहरीबीच झडप हानाहानको स्थिति सिर्जना भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रहरीले गोली हानिरहेको छ भने अश्रु ग्यास हानिरहेको छ। युवाहरू भित्र छिर्नको लागि हर प्रयास गरिरहेका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो जेनजी युवाहरूको आन्दोलन, पहिलो दिनको आन्दोलन हेर्न सक्नुहुन्छ दर्शकवृन्द। सडक पुरै भरिएको छ, हेर्न सक्नुहुन्छ। नेपाली सेनाको गाडीलाई रोकिएको छ कर्फ्यू आदेश जारी भएपछि र रेड क्रस सोसाइटीको एम्बुलेन्स पनि आइरहेको छ, हेर्न सक्नुहुन्छ। र यता अगाडि नेपाली सेनालाई खटाइएको थियो, कर्फ्यू आदेश जारी गरेर उहाँहरूलाई पनि हटाइएको छ र नेपाली सेनालाई साथ दिनको लागि आग्रह गर्दै जेनजी युवाहरूले प्रदर्शन गरिरहेका छन्। अगाडि सम्झाइ बुझाइ गरिरहेका छन्। प्रहरीले गोली चलायो, सेनाको साथ चाहियो भन्दै नेपाली सेनाको साथ मागिरहेका छन् युवाहरूले। ढुङ्गामुढा प्रहार भइरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दर्शकवृन्द, अहिलेसम्म पनि दोहोरो झडप भइरहेको छ, हानाहान भइरहेको छ संसद बाहिर। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अश्रु ग्यास प्रहार भइरहेको छ। अहिले दिउँसोको 3:30 भइसक्यो। अहिलेसम्म पनि युवाहरू र प्रहरीबीच झडप हानाहानको स्थिति सिर्जना भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रहरीले गोली हानिरहेको छ भने अश्रु ग्यास हानिरहेको छ। युवाहरू भित्र छिर्नको लागि हर प्रयास गरिरहेका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो जेनजी युवाहरूको आन्दोलन, पहिलो दिनको आन्दोलन हेर्न सक्नुहुन्छ दर्शकवृन्द। सडक पुरै भरिएको छ, हेर्न सक्नुहुन्छ। नेपाली सेनाको गाडी लाई रोकिएको छ कर्फ्यू आदेश जारी भएपछि र रेड क्रस सोसाइटीको एम्बुलेन्स पनि आइरहेको छ, हेर्न सक्नुहुन्छ। र यता अगाडि नेपाली सेनालाई खटाइएको थियो कर्फ्यू आदेश जारी गरेर, उहाँहरूलाई पनि हटाइएको छ। र नेपाली सेनालाई साथ दिनको लागि आग्रह गर्दै जेनजी युवाहरूले प्रदर्शन गरिरहेका छन्। अगाडि सम्झाइ बुझाइ गरिरहेका छन्। प्रहरीले गोली चलायो, सेनाको साथ चाहियो भन्दै नेपाली सेनाको साथ मागिरहेका छन् युवाहरूले। ढुङ्गामुढा प्रहार भइरहेको छ।
सबैजना बसिदिनु है त। सबैजना योभन्दा पछाडि बसिदिनु होला साथीहरू, सबै भएर है, सबैजना माइक कसैले पनि पाउनुहुन्न है, सबैजना सबै भएर बसिदिनुहोस् है। माइकको लागि झगडा नगरिदिनु, हामी यहाँ तपाईँहरू सबैजना एकबद्ध भएर लड्न आएका छौँ। त्यो कारणले गर्दाखेरि हामी सबै युनिटीमा जानुपर्छ है। सबैजना बस्दिनु साथीहरू, सबैजना बसिदिनुहोस्। साथीहरू सबैजना बसिदिनुहोस्, बसिदिनुहोस्। सबैजना बसौँ, सबैजना बसौँ है। यदि सबै भएर बसौँ, सबै भएर बसौँ साथीहरू। ए अलि पछि पछि जाउँ हामीहरू। यदि कसैले राजनीतिक एजेन्डा बोकेर आउँछ भने त्यसको धुलाइपिँढी हामी आफै आफ्नो देशको लागि यो आन्दोलन भाड्न खोज्छ भने त्यसलाई हामी त्यो नालायक उसमा पुर्याउन चाहन्छौँ। तपाईँहरू सबैजना सभ्य भएर हाम्रो आन्दोलन भव्य बनाउनुपर्छ। अनुशासन नागरिक भएर हामी यहाँ आन्दोलन गर्न आएको हो, कुनै राजनीतिक एजेन्डा बोकेर कुनै पार्टीको प्रचार गर्न आएको होइन। सबैजनाले अनुशासन भएर बसिदिनु होला। सबैजना बसौँ, बसौँ, बसौँ।
बसौँ गाइस, बसौँ, बसौँ, बसौँ। कसैलाई केही चाहियो भने हामीलाई भनिहाल ल, यस्तो ज्याकेट लगाएको हुन्छ ल। पानी चाहियो? पानी लिएर।
गाउँ गाउँबाट गाउँ गाउँबाट यो देशको। गीत बजाउँदा हुन्छ कि नै? We